सबैजनालाई जय मसीह अनि नमस्कार भन्न चाहन्छु म यस समय तपाईँहरूलाई। अनि फेरि पनि यो समयमा म तपाईँहरूको बिचमा चाहिँ अर्को भिडियो फेरि पनि लिएर म आएको छु। मल्लास अनि मल्लासमा गएर कोदो रोप्नु छ गाइस। त्यसपछि म तपाईँहरूको बिचमा त्यो भिडियोहरू दिनेछु, म जाने बाटो। अनि त्यसपछि म चाहिँ हिँडेँ साथीहरू है घरबाट। अनि सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। मलाई पर्खिनु भएछ है साथीहरू, मेरो साथीहरूले भन्दा पनि भाइ मेरो श्रीमानज्यू फाइनली उहाँ पनि भिडियो बनाउँदै हिँडिराख्नु भएको छ। बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो भाइहरू हिँडिराख्नु भएको छ।
कस्तो राम्रो देखेको है।
बादल हो, कुहिरोको तुवालोमा हामी चाहिँ हिँडिरहेको छौँ।
बादल होइन बाटो।
अनि यहाँ हाम्रो बुवा पनि अगाडि हिँडिराख्नु भएको छ ब्याग भिरेर, काममा जाँदै हुनुहुन्छ होला सायद। कस्तो राम्रो सिन देखेको छ गाइज। गाइज यो समय तपाईँहरूले देख्न सक्नुहुन्छ।
अघि
ओ my God, लास्टै गर्मी भयो क्या, के गर्ने होला। ओ भरे फेरि मैले चाहिँ बेनीको नै भिडियो देखाउँछु। बेनी सानो भए पनि सुन्दर छ। पर्वत यो चाहिँ पारिरहेको छ म्याग्दी, कुहिरोले ढाकेको छ। कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, घाम पनि लागेन उकालो। हामी चाहिँ पानी खान चौतारी भन्ज्याङ बरपिपलमा अल्झेकाहरूलाई चाहिँ मल्लासको दरबार साइड आइसक्यौँ। रोप्ने ठाउँमा आइपुग्यो, तर हामी चाहिँ खाना खाएर मात्रै आज रोप्छौँ गाइज। मैले मेरो दैनिकी जीवन तपाईँहरूलाई देखाउँछु भनेको थिएँ। हामी चाहिँ आइपुग्यौँ हरियाली ठाउँमा। जे भए हामी चाहिँ यहाँ आइपुग्यौँ। जे भए नि यो घरमा। हेलो अनिल, हामी चाहिँ आइपुग्यौँ है। आम्मा घर त यस्तो, जय मसी। ओहो बल्ल हामी आइपुग्यौँ।
मल्लास फादर आउनुहुन्छ अनि।
एकदमै गाह्रो भएको छ हाम्रो पाहाडको आमैले। लो एकदमै गाह्रो भएको छ हाम्रो पाहाडको आमैले। लो यता हाम्रो विजय भाइ त दाइ जय मसी, बाह्रको मोहर सुतिराख्नु भएको रहेछ उहाँ चाहिँ। ल ठिकै छ, हामी आइपुग्यौँ है गाइज। हो कारणले गर्दा यहाँ आएर पानी। जय मसी आमा। ओहो हो, आज चाहिँ आमाले खाना तरकारी रेडी गर्नुभएको छ। र यो चाहिँ के को मासु हो ल पिस्दै म युट्युबमा लाउँछु नि गाइज, हेर्नु है सबैजनाले कमेन्ट गर्नु होला। लाग्यो हाम्रो अनिल छोरा चाहिँ भयो सुरु। लु म चाहिँ मल्लासमा आएर चाहिँ के अरे यो कोदोको बिउ बोकेर हिँडेँ। साथीहरू तपाईँहरू रोप्न आउनु होला।
मिलाइदिनु।
ए लाग्यो, ए गाइजहरू लाग्यो। हेत्तेरिका यो समय मलाई पनि देख्न सक्नुहुन्छ। आदरणीय फादर चाहिँ हिँडिसक्नु भएको छ गाइज। हामी यो चाहिँ पुग्न लागेका छौँ यो के अरे कोदो रोप्ने ठाउँमा र बाउसोले खन्ने छौँ। यता पश्चिमेली भाषामा चाहिँ कुटेलाई नै बाउसा भन्छन्। अनि म मकै बारी बारीमा हिँड्दैछु र यो समय तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हो त्यो यस्तो छ, कसरी गर्ने होला है। अनि धेरै यो बानी नि खासै चाहिँ छैन, अब धेरै भयो नगरेको, तर पनि गाइस प्रयास गर्नेछु म, प्रयास जारी नै रहनेछ है त गाइस। म भरे रोपेको देखाउने छु। बारीमा चाहिँ यसरी हिँडिराख्नु भएको छ है भाइहरू। यति यस्तो मकै झारीभित्र गाइस बिउ राखेर के गर्ने होला, बानी छैन। ओ my God, यति मकैले पाछेर दुख्यो भाइ। ए आइपुग्यो मेलोमा चाहिँ फाइनली भारी घोप्ट्याएको अवस्था। एक मिनट, ए भिडियो त ओ विजय त हेर्नु त कस्तो भयो।
यसले आज खन्ने।
उता मकै बारी यतिका गाइस तपाईँहरू यो समय देख्नुहुन्छ यो पर्वत जिल्ला जलजला चारमा हो। हामीले त्यसो सहयोगको लागि बेनी बजारबाट आएको। अनि यो खन्ने बानी त छैन, धेरै भयो छोडेको, नगरेको त काम होइन गाइस, तर गरेकै हो, तर अलिक घाउ भएको छ। ओके अहिले म रोपेको पनि तपाईँहरूलाई देखाउने छु। Bye bye guys. Okay हामी चाहिँ कोदो रोपिसकेर पनि हामी चाहिँ हिँडेको अवस्था। अनि हामी चाहिँ दरबार साइड ड्रिम हाउस छेउ आइसकेका छौँ। हामी चाहिँ अब म चाहिँ आइसकेको छु यस समय आफ्नो घरमा। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै बाहिर चाहिँ झरी बतास चलिरहेको छ, झरी पनि परिरहेको छ र म यो समय चाहिँ फ्रेस पनि भइसकेको छु गाइज। अब चाहिँ म यो भिडियोलाई यही अन्त्य गर्नेछु र अर्को भिडियोमा फेरि पनि भेट्ने बाचाको साथ सबैजनालाई बाई बाई।